च्यानलहरू हेरेर बसिरहनुभएका श्रोता दर्शकवृन्दमा सूचना अनि संस्कृति विभागको तर्फबाट आज हामी यहाँहरू समक्ष कोभिड-19 को जुन यो महामारीमा यहाँहरू सबै घरभित्रै बसेर लकडाउनको पालन गरिरहनु भएको छ, यो अवस्थामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हाम्रा विद्यार्थीहरूलाई, हाम्रा ट्यालेन्टेड नानीहरूलाई घरमै बसेर चित्रकलामा चित्रहरू बनाई गीतहरू गाएर हामी समक्ष पठाउने जुन एउटा कम्पिटिसन गरेका थियौँ गत 23 अप्रेलको दिनदेखि, र त्यसको रिजल्ट अब यहाँहरू समक्ष हामी बताउन गइरहेको छौँ। र जो हाम्रो ज्युरीहरू जजहरूले जुन हामीलाई रिजल्ट दिएको छ त्यो रिजल्ट हामी समक्ष आइसकेका छन्। र सर्वप्रथम हामी घरमै बसेर चित्रकला बनाऊ भन्ने जुन हाम्रो कम्पिटिसन थियो, आर्ट कम्पिटिसन थियो, अनलाइन आर्ट कम्पिटिसन थियो, यसमा हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेका क्षेत्रहरूका विभिन्न स्कुलका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए, जसमा हामी समक्ष करिब 50वटा नक्साहरू, पेन्टिङ्सहरू यहाँले पठाउनु भएको थियो। 50वटा प्रतियोगीहरू हामी समक्ष थिए र त्यसमा हाम्रा जुरीले, जजेसले निर्णय गरे अनुसार प्रथम फर्स्ट आउनुभएको छ। यो हामी 10 देखिको लिएर 13 वर्षको नानीहरू विद्यार्थीहरूको निम्ति गरेका थियौँ र यसमा प्रथम हुन सफल बनेकी छात्रा मिस त्रिपर्णा गुरुङ हुनुहुन्छ र यहाँ छोटा कागझोडा दार्जिलिङ रेलवे स्टेसनको नजिक यहाँका बासिन्दा हुनुहुन्छ भने दार्जिलिङ लरेटो कन्भेन्टका यहाँ स्टुडेन्ट हुनुहुन्छ। यहाँ क्लास फाइभका स्टुडेन्ट हुनुहुन्छ र यहाँ यो घरभित्रै बसी चित्र बनाऊ भन्ने प्रतियोगितामा प्रथम आउनुभएका छन् र यहाँलाई हामी विभागको तर्फबाट धेरै धेरै बधाई दिँदछौँ। यसरी नै दोस्रो स्थान ओगट्न सक्षम बनेकी अर्का विद्यार्थी यहाँ हुनुहुन्छ, खरसाङबाट हुनुहुन्छ र यहाँको एड्रेस 73/E JM Goenka road, Kurseong र यहाँ Saint Helen's higher secondary school class 8 का विद्यार्थी हुनुहुन्छ र यहाँको नाम छ मिस अलेसा लोहार। मिस अलेसा लोहार यहाँ सेन्ट हेलेन्स सेकेन्डरी स्कुल खरसाङका क्लास 8 का विद्यार्थी हुनुहुन्छ र यहाँले दोस्रो स्थान ओगट्नु भएको छ। तेस्रो पेन्टिङ्सको निम्ति हामी समक्ष जुन जजले निर्णय दिनुभएको अनुसार मिस मान्यता अग्रवाल र यहाँ 10th mile RC Mindri road कालिम्पोङका उहाँको रेसिडेन्सी यहाँ छ भने यहाँ सेन्ट जोसेफ्स कन्भेन्ट कालिम्पोङका क्लास 7 का विद्यार्थी हुनुहुन्छ। कालिम्पोङ सेन्ट जोसेफ्स कन्भेन्टका क्लास 7 का विद्यार्थी मिस मान्यता अग्रवाल र यहाँले पठाउनु भएको पेन्टिङ्सलाई जजेसहरूको निर्णय अनुसार तेस्रो स्थान प्राप्त गरेका छन्। यी नानीहरू सबैलाई हामी धेरै धेरै बधाई दिँदछौँ। यस सँगसँगै हामीले घरमै बसेर हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेका क्षेत्रहरूका स्कुलका 10 देखिको लिएर 15 वर्षसम्मका विद्यार्थीहरूको निम्ति पनि गायन, उहाँहरूको भोकल आवाजको यहाँ हामीले यो भोकल ट्यालेन्टको पनि हामीले एउटा कम्पिटिसन राखेका थियौँ र यसमा हामी समक्ष 15वटा भन्दा बेसी कम्पिटिटर्सहरूले भाग लिएका थिए र यसमा हाम्रा ज्युरीले, हाम्रा जजेसहरूले निर्णय दिए अनुसार प्रथम आउनुभएका छन् मगरजुङ टी स्टेट नागरी निवासी अनि Indira Ojha higher secondary school Magarjung class 9 का विद्यार्थी श्री अन्वेष मङ्ग्राती। फेरि म दोहोऱ्याउँछु, मगरजुङ टी स्टेट नागरी निवासी Indira Ojha higher secondary school मगरजुङका class 9 का विद्यार्थी श्री अन्वेष मङ्ग्राती यहाँले यस सिङ्गिङ प्रतियोगितामा प्रथम स्थान ओगट्नु भएको छ।
कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो।
दिनु, जति जय भइगयो मन मन्दिरमा सजाउनु, जति जय भइगयो मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन। धेरै बाधाहरू अरूको, तर दोष कसैलाई नदिनु। धेरै बाधाहरू अरूको, तर दोष कसैलाई नदिनु। जति जे भइगयो मन मन्दिरमा सजाउनु, जति जे भइगयो मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन। कति कमजोर रहेछ नजर तिम्रो आँसु पुछ्न सकिन। Thank you.
दोस्रो स्थानमा भुटिया बस्ती दार्जिलिङका निवासी अनि Assembly of God Church School Darjeeling class 7 का विद्यार्थी मिस आकृति शङ्कर यहाँ दोस्रो स्थान यहाँले प्राप्त गर्नुभएको छ। फेरि म दोहोऱ्याउँछु, भुटिया बस्ती दार्जिलिङका निवासी अनि Assembly of God Church School दार्जिलिङका क्लास 7 का विद्यार्थी मिस आकृति शङ्कर यहाँले दोस्रो स्थान प्राप्त गर्नुभएको छ सिङ्गिङ कम्पिटिसनमा।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ। छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटुभित्रै लुकाऊ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ। दुखाइको सीमा छैन, जहाँ बेचैनी सन्चो हुँदैन। दुखाइको सीमा छैन, जहाँ बेचैनी सन्चो हुँदैन। केही पल तिमी नजिक भएदेखि अलिकति विषेक हुन्थ्यो कि, अलिकति विषेक हुन्थ्यो कि। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ। छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटुभित्रै लुकाऊ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, तिमीलाई के तिमीलाई के बता।
र तेस्रो स्थान प्राप्त गर्नुभएकी छिन् यल्मो बिल्डिङ एनबी सिंह रोड दार्जिलिङका निवासी अनि लरेटो कन्भेन्ट दार्जिलिङका क्लास 6 का विद्यार्थी मिस युडेन शेर्पा। यहाँले तेस्रो स्थान ओगट्नु भएको छ। यहाँलाई तेस्रो स्थानमा राखेको छ जजेसहरूले। र फेरि म दोहोऱ्याउँछु, यल्मो बिल्डिङ एनबी सिंह रोड दार्जिलिङका निवासी अनि लरेटो कन्भेन्ट दार्जिलिङका क्लास 6 का विद्यार्थी मिस युडेन शेर्पा।
मेरो आँसु तिमीलाई हँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ। विवशतामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पण हो यो मुटु मेरो। खुसीहरू फुल छोरे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। माया दी मायाली ती अन्तिम ती राहहरूमा एक्लो लाग्यो आज आफ्नै सहरहरूमा। तिमी फुल्यौ खुसीसँग म त ओइली झरिसकेछु, तिमी रहेछौ बिना स्थितिमा म त जिउँदै मरिसकेछु। खुसीहरू फुल छरे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। Thank you.
र यहाँहरू सबैलाई नै हामी धेरै धेरै विभागको तर्फबाट बधाई दिन्छौँ। र अहिले लकडाउनको समय चलिरहेको छ, मुभमेन्टहरू पनि त्यति गर्न अहिले अलिकति आवश्यक रहेको छैन र सरकारी नियमलाई पनि हामीले मध्यनजरमा राखेर यहाँहरूको नाम हामीले आज एनाउन्स गऱ्यौँ। र यहाँहरूलाई जुन दिने जुन गिफ्ट ह्याम्पर्सहरू छ, जुन ट्रफिजहरू छ अनि सर्टिफिकेट्सहरू छ, यहाँहरूको नम्बर हामीसँग, यहाँहरूको कन्ट्याक्ट नम्बर हामीसँग रहेको छ र यहाँहरूलाई हामी पछिबाट फेरि यसबारेमा जनाउनेछौँ र कसरी यहाँहरूलाई हामीले हस्तान्तरण गर्नुपर्ने हो यो ट्रफिजहरू, यस विषयमा हामीलाई जानकारी यहाँलाई अवश्य नै दिनेछौँ। यसरी नै फेरि पनि हामीले यो घरमै बसेर चित्र बनाऊ प्रतियोगिता अघि हामीले 10 देखि 13 वर्षसम्मको विद्यार्थीको निम्ति गऱ्यौँ भने अब हामी 14 वर्षदेखि लिएर 18 वर्षसम्मको विद्यार्थीहरूको निम्ति पनि फेरि पुनः घरमै बसी चित्र बनाऊ भन्ने प्रतियोगिता फेरि यहाँ समक्ष लिएर आइरहेका छौँ र जसको थिम रहेको छ प्रकृतिको उपहार अथवा गिफ्ट अफ नेचर। र यस विषयमाथि यहाँहरूले चित्र बनाउनु पर्ने हुन्छ घरमै बसेर। 14 वर्षदेखि लिएर 18 वर्षको उमेर भएका हाम्रा विद्यार्थीहरू जो जिटिए क्षेत्रका स्कुलहरूमा अध्ययनरत छन् यहाँहरूको निम्ति हो, यो स्कुल कलेजका निम्ति नानीहरूको निम्ति यो हामीले गरेका छौँ। र यसरी नै भोकल ट्यालेन्टको निम्ति घरमै बसेर यसरी नै गीतहरू गाएर हामी समक्ष पठाउने यहाँहरूको जुन भोकल ट्यालेन्ट हामीले भोकल ट्यालेन्ट कम्पिटिसन राखेका छौँ। र अघि हामीले 10 देखिको लिएर 15 वर्षसम्मको गऱ्यौँ भने अब हामी 16 देखिको लिएर 20 वर्षसम्मको नानीहरूको निम्ति हामीले यो भोकल ट्यालेन्ट कम्पिटिसन राखेका छौँ। यसको निम्ति विस्तृत जानकारी हामी सोमबार विभिन्न माध्यमबाट फेरि हामी जनाउनेछौँ र यो यसको लागि वाट्सएप नम्बरहरू हामी जारी गर्नेछौँ। त्यो यस जसरी हामीले पहिला गरेका थियौँ त्यसरी नै हामीले वाट्सएप नम्बरहरू जारी गर्नेछौँ र हामीले अनलाइन फर्म पनि बनाउँछौँ। र यसबारेमा हामी सोमबार या आगामी सोमबारको दिन हामी फेरि एउटा प्रेस रिलिजद्वारा अथवा मिडिया सोसियल मिडिया अथवा कुनै माध्यमबाट हामी यहाँ सबैलाई जानकारी गराउनेछौँ। र अन्तमा यस कोभिड-19 को महामारी, यो कोरोना भाइरसको जुन सङ्क्रमणको महामारीको यस चलिरहेको स्थितिमा यहाँहरू सबैलाई नै हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट घरमै बस्नु, सबैजना सुरक्षित रहौँ भन्ने विनम्र निवेदन गर्दछौँ। धन्यवाद।